दर्शकवृन्द नमस्कार। आज म यो भिडियो उत्थान गरिरहेको छु र यो भिडियो चाहिँ 2,91,64,578 जना माझ सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यो आज मेरो आफ्नै घुरेनको यो हेर्नुहोला, यो बोट पनि चिन्नुहोला। यसरी अब यो फुलिराखेको छ, हेर्नुहोस्। यस्तो यो कति महँगो छ धरानतिर, हेर्नुहोला, आफै चिन्नुहोला। हरेक चिज हुन्छ, के हुँदैन यो ठाउँमा। तर पनि राज्यले पहल नगर्दा भनेको यहाँको जनताहरू गरिबको रेखामुनि हुनु बाध्य भएको छ। बाटो उचित मूल्य नभएको कारणले। ल हेर्नुहोस्, अब कसैले चिन्नुहुन्न होला, यो बी हेर्नुहोस्। यो बी चाहिँ फलेर पुरा फलेर तपाईँको पुरै बोटमा पाकेर यो बी हो, हेर्नुहोस्। यसरी बी हेर्नु यहाँ हुन्छ। अब यसमा बेच्ने ठाउँ नभएर मान्छेले खाएर नसिधाए पछाडि यो अवस्थाको। यो मेरो घुरेनको अलैँची, यसरी अलैँची भर्खर फुल्दैछ। अलैँचीहरू हेर्नुहोस्, यो अलैँची घारी हो। पानी अलिकति सर्टेज भएको कारणले यो अलैँची पनि त्यति नफल्ला। यो आरु बखडाहरू यसरी हामी काटेर फाल्ने हो। अब यो कसले खाने? यो यहाँनिर खाने मान्छे पनि नहुँदाको काटेर फालिदिने हो। यो एउटा यो सुकेको यहाँनिरको बोट छ नजिकको, यो नासपाती हो। यहाँ पनि हेर्नुहोस्, यो अलैँची हो, यो अलैँची घारी, यो ठ्याक्कै यो बोक्से फोक्से आफ्नो आफ्नो ठाउँ अनुसारको। यो हेर्नुहोस्, यो बोट काटेर हामीले फालेको। यो नासपातीको बोट हेर्नुहोस्, यो नासपातीको बोट यहाँ जति फले पनि यो खाने मान्छे नभएपछि यो अवस्थाको छ। हेर्नुहोस्, अब यी सर म घुमाउँदैछु मेरो आफ्नै घुरेनको यो। अब यो एभोकाडोको बोट हेर्नुहोस्, फले पनि कहाँ बेच्ने। सुन्तलाको बोटहरू यसरी पुरै बी कसले खाने, बोटमा यस्तो छ, यो अवस्थाको छ। यो आरु बखडा पनि हेर्नुहोस्, यो सब झरेर जाने हो, खाने मान्छे छैन, बेच्ने छैन, यी भुइँमै छ। यो धरानमा लानु पाए राम्रो सडक र गाडीको व्यवस्था भयो भने यो आरु बखडा कति ल हेर्नुहोस् घुरेन घुरेनमा। अब तपाईँको सिस्नो धरानमा कति महँगो मान्छेले सिस्नो किनेर खान्छ। सिस्नो लभरहरू हेर्नुहोस्, धरानको मान्छेहरू सिस्नो घुरेनमै हुन्छ। ल यो कसले खाने यो? सिस्नो। यो इस्कुस भर्खर भर्खर हुँदैछ, इस्कुसको थाङ्ग्रो छ। यो अलैँची घारी भइहाल्यो। अब राज्यले के पहल गर्नुपर्ने, मैले बारम्बार भिडियोहरू उत्थान गरिरहेको छु, तर पनि यो त्यति साह्रो हेरेका छैनन् भिडियोहरू। र म 2,91,64,578 जनाले यो भिडियो सेयर गरिदिनु हुन विनम्र साथ अनुरोध गर्दछु। हामी यो भोजपुर जिल्ला अन्तर्गतको दक्षिण भेग अन्तर्गत यो हतुवागढी गाउँपालिका वार्ड नम्बर 7 अन्तर्गत मैले यो भिडियो बारम्बार तयार गरिरहेको छु। र यो भिडियो चाहिँ हजुरहरू जुनसुकै कुनामा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ भने मैले के भन्छु भने हाम्रो नेपाल सरकारले अहिलेसम्मको कुनै पनि सरकारले केही पनि गरेको छैन र गर्नुपर्छ भन्ने माग गर्दै यो भिडियो आज उत्थान गरिरहेको छु। जति पनि नेपालीहरू 70 देखि 80 हजार कमाउने वातावरण यहीँ हुनु पर्यो र यहाँको जति पनि उत्पादनहरू भएको चिजहरू भनेको नेपाल सरकारले प्रपोजल अनुसारको तयार गरेको, उत्पादन गरेको, कृषकहरूले गरेको वस्तुहरू नेपाल सरकारले बोलाए बोलावट भएपछि नेपाल सरकारले तुरुन्तै आएर चाहिँ कति केजी भयो प्रपोजलमा अनुसारको कति केजी फलाए उचित मूल्य तोकिदिएर बजारीकरण गरिदियो भने नेपालको जति पनि जुनसुकै कुनामा भएको मान्छेहरूले दुःख पाउँदैन र 60-70 हजार कमाउने वातावरण नेपालमै हुन्छ। तर यो नियोजित तरिकाले नेपाल सरकारले यो चाहिँ गर्नु सकेका छैन। के कारणले गर्नु सकेका छैन, यो प्रश्न तपाईँ हामीले चाहिँ उठाउँदै आइरहेका छौँ। र यो सरकार, यो समाजका बुद्धिजीवी वर्गहरूले पनि यो मेरो भिडियो हेर्नु हो भने तपाईँहरूले पनि सेयर गरिदिनु होला, सब्सक्राइब सेयर सबै गरिदिनु होला। र मैले आज यो मेरै आफ्नै घुरेनको गरिरहेको छु, भिडियो तयार गरिरहेको छु। हरेक चिजहरू जति पनि उत्पादन हुने हरेक चिज हरेक वस्तुहरू नेपाल सरकारले चाहिँ आफ्नो प्रपोजल अनुसारको चाहिँ उचित मूल्यको साथ उठाउनु पर्यो र मूल्य तोकिदिनु पर्यो, बजारीकरण गर्नु अति आवश्यक छ र कृषिलाई विशेष फोकस दिनु पर्यो, आधुनिक कृषि औद्योगिकरण र अन्तर्राष्ट्रिय बजारीकरण गर्नु पर्यो। यो मेरो आँगन, घरको आँगनबाट यो चाहिँ के अरे मौसम भन्छ, जुनार पनि भन्छ, यति नजिक छ हेर्नुहोस्, यी यस्तो फलेको छ। यो भिडियो मैले झरेको पनि मैले तयार गरेको छु। यो मेरो आँगन हो, यो मेरो हिँड्ने बाटो, यो बाटोको यहाँ हेर्नुहोस्, ए सलक्कै अलैँचीहरू यस्तो हुन्छ, यहाँ के हुँदैन, सब चिज हुन्छ। अहिले भर पनि हामीले बेच्नु ठाउँमा पुर्याउन नसक्दा, बजार भाउ नपाउँदा भनेको सबै कुहिएर जान्छ। मैले भिडियो बारम्बार सुन्तलाहरूको पनि हालिरहेको छु, बारम्बार मैले भिडियो तयार गरेको छु। यो भिडियो चाहिँ नेपाल सरकारसम्म पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। मैले आज भिडियो तयार गरेको भनेको हतुवागढी गाउँपालिका वार्ड नम्बर 7 अन्तर्गत मैले यो भिडियो तयार गरेको हो। यो भिडियोलाई चाहिँ सबै माझ पुर्याइदिनु हुनको लागि म 10 औँला जोडी हजुरहरूलाई बिन्ती गर्दछु। हस्त, धन्यवाद।